दैनिक सामान्य ज्ञानमा स्वागत छ। साथीहरू, मन परेमा लाइक र केही सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको भिडियो। 13औं साग खेलकुदको उद्घाटन कहाँ भएको हो? 2076 मङ्सिर 15 गते काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा। उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारी। सहभागी देशहरू नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान, माल्दिभ्स। 3000 भन्दा बढी खेलाडीहरू 28वटा विधामा प्रतिस्पर्धा गरिरहेका छन्। 25औं मिस नेपाल वर्ल्ड 2019 को भइन् Anushka Shrestha. Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Rima Basnet, Miss Nepal International Mira Kakshapati, Miss Nepal Supranational Roj Lama भएका छन्। मिस नेपालको सुरुवात सन् 1994 मा भएको हो। पहिलो मिस नेपाल रुबी राणा, 24औं मिस नेपाल श्रृङ्खला खतिवडा। नेपाल पूर्वाधार विकास बैंकको स्थापना कहिले भएको हो? 2075 चैत 26 गते। यो नेपालको पहिलो पूर्वाधार विकास बैंक हो। बैंकले नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्य लिएको छ। बैंकको उद्घाटन अर्थमन्त्री युवराज खतिवडाले गर्नुभएको हो। बैंकको जारी पुँजी 20 अर्ब र चुक्ता पुँजी 12 अर्बको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लाहरू कतिवटा रहेका छन्? 21वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ताप्लेजुङ, साङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी गरी 21 जिल्ला पर्दछन्। व्यावसायिक कफी सर्वेक्षण 2075-76 अनुसार नेपालमा सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला कुन हो? नेपालमा व्यावसायिक रूपमा सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला काभ्रेपलाञ्चोक हो। उक्त सर्वेक्षण अनुसार दोस्रो धेरै कफी उत्पादन गर्ने जिल्ला स्याङ्जा रहेको छ। नेपालमा व्यावसायिक रूपमा कफी उत्पादन गर्ने जिल्लाहरूको संख्या 32 रहेको छ। नेपाल शिक्षा परिषदले 2076 सालको आदिकवि भानुभक्त पुरस्कार कसलाई प्रदान गरिएको छ? वरिष्ठ साहित्यकार एवं भाषाविद मुकुन्द शरण उपाध्याय। यो पुरस्कार हरेक वर्षको असार 23 गते प्रदान गरिन्छ। 2052 सालदेखि निरन्तर प्रदान गरिँदै आएको छ। आदिकवि भानुभक्त आचार्यको 106औं जन्म जयन्तीमा प्रदान गरिएको हो। पुरस्कारको राशि 1,25,000 रहेको छ। नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन रहेको छ? धनकुटामा 63 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो औद्योगिक क्षेत्रको स्थापना 2041 सालमा भएको। नेपालमा हाल 11वटा औद्योगिक क्षेत्र रहेका छन्। सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। यो 2829 रोपनी क्षेत्रफलमा फैलिएको छ। 46औं कोपा अमेरिका 2019 को विजेता राष्ट्र कुन हो? ब्राजिल। पाँचौं पटक 1919, 1922, 1949, 2019 मा ब्राजिलमा आयोजना भएको प्रतियोगितामा 12 टिम सहभागी थियो। उपविजेता पेरुलाई ब्राजिलले फाइनलमा 3-1 ले हराएको थियो। कोपा अमेरिका 2020 को आयोजना कोलम्बिया र अर्जेन्टिनाले संयुक्त रूपमा गर्नेछन्। नेपालमा खोलौं बैंक खाता अभियानको सुरुवात कहिले भएको हो? 2076 वैशाख 1 गतेदेखि सुरुवात गरिएको हो। सरकारले बजेटमा गरेको व्यवस्था अनुसार सबै नेपालीको बैंक खाता बनाउने लक्ष्यलाई कार्यान्वयन गर्न यो अभियान सुरु गरिएको हो। यसरी अभियान अन्तर्गत बैंक खाता खोल्दा सम्बन्धित बैंकले नै 100 रुपैयाँ जम्मा गरिदिनेछ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत। यो पुरस्कारको स्थापना 2075 मङ्सिर 17 गते भएको हो। प्रथम पटक 2076 असोज 3 संविधान दिवसको दिनमा वितरण गरिएको हो। यो पुरस्कारको राशि 5 लाख रहेको छ। भिडियो मन परेमा लाइक, कमेन्ट र यस च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोको दैनिक रूपमा ल्याउने कोसिस गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।